And welcome to Call Kantipur, and this is Thursday. र Thursday भन्ने बित्तिकै हुन्छ नि, अब आजकल चाहिँ अब नेपालीहरूको चाहिँ के बानी छ भन्दाखेरि we give name to each and every day, होइन?
यस।
र अब भनौँ न वेन्सडेको लागि चाहिँ लेडिज नाइट रे, फ्राइडे टिजिआइएफ, होइन?
यो नेपालबाटै आएको ट्रेन्ड हो त?
नेपालबाट चाहिँ आएको ट्रेन्ड होइन, तर पनि अब नेपालीहरूलाई चाहिँ अब विदेशी के अरे लुगाहरू होइन, वेशभूषा अनि त्यसपछि no त्यस्तै भन्न त भनिन्छ होइन, तर पनि नेपालीमा धेरै नेपाली भाषा प्रयोग गरौँ भनेर चाहिँ हामीले
Western influence. ए ओहो, I cannot believe अहिलेसम्म परिरहेछ। It's time to let it go.
Nepali भाषामा no, like it's really good हुन्छ नि। अब हामीले चाहिँ धेरै अङ्ग्रेजी भाषा प्रयोग गरिरहेका हुन्छौँ होइन, तर आफूले चाहिँ आफ्नै के अरे मातृभाषा चाहिँ हामीले भुलिरहेका छौँ। त्यही भएर चाहिँ नेपाली भाषालाई चाहिँ धेरैभन्दा धेरै प्रयोग गर्ने प्रयास गर्दैछौँ हामी चाहिँ। र आज चाहिँ पछिल्लो कुराहरू, थ्रो ब्याकलाई के भन्छ, फ्यालिसकेको पछिल्लो कुराहरूलाई चाहिँ हामी आज कुराकानी गर्दैछौँ।
पछाडि फालेको, पछाडि पछाडि छोडिएको,
ए छोडिएको, ओके,
Throw फाल्नु, पछाडि
पछाडि छोडिएको कुराहरूको
फालेको, पछाडि फाल्ने
फाल्ने दिन, थ्रो ब्याक।
पछाडि छोडिएको कुराहरूको बारेमा कुरा गरौँ होइन आज चाहिँ।
कुराकानी गर्दैछौँ।
एज we all हुन्छ नि, ह्यासट्याग कसैले न कसैले कुनै न कुनै टाइममा ह्यासट्याग टिबिटी चाहिँ युज गरेकै छ होइन, सो त्यही भएर
यस।
र के अरे तपाईँले देख्न सक्नुहुनेछ हाम्रो के अरे निलमको कपाल पनि फालेको, पछाडि फालेको जस्तै के अरे बनेर आएको छ ऊ।
मलाई चाहिँ अहिले के याद आइरहेको छ थाहा छ?
र होइन, र सुस्ताको पनि हुन्छ नि थ्रो ब्याक भइसकेको कुराहरू अहिलेसम्म अफेक्ट हुँदैछ उसलाई होइन।
मलाई चाहिँ आज त्यो गीतको याद आइरहेको छ कि एउटा जितेन्द्र अनि मैले चाहिँ बिर्सेँ होइन, अब एक्ट्रेस चाहिँ एक में और एक दो त्यो भन्ने गीत याद आइरहेको छ कि अनि त्यो हेयरस्टाइलले
एक ए हेयर स्टाइलले म चाहिँ किन थ्रो ब्याक थर्सडे, त्यस्तो थ्रो ब्याक पनि गरेको छैनौँ नि हौ हामीले।
अनि चाहिँ ह्यासट्याग टिबिटी हो नि त, त्यही भएर।
ए ल ल ठिकै छ।
Alright.
अब तपाईँहरूले चाहिँ हाम्रो के अरे के भन्छ कुराकानीबाट चाहिँ तपाईँले थाहा पाइहाल्नुभयो होला हामी चाहिँ के को बारेमा कुराकानी गर्दैछौँ भनेर। It's Thursday र के अरे बिहिबार चाहिँ अब धेरै जसो चाहिँ थ्रो ब्याक थर्सडे भनेर चाहिँ तपाईँले फेसबुकहरूतिर देख्न सक्नुहुनेछ, इन्स्टाग्रामतिर देख्न सक्नुहुनेछ। पछिल्लो कुराहरू, पहिला पहिला पहिलाको कुराहरू जुन चाहिँ गरेका थियौँ हामीले र अहिले चाहिँ भुलेका छौँ होइन, त्यस्तो कुराहरूको बारेमा आज हामी कुराकानी गर्छौँ। र
सो सुस्ता, तिमीलाई सोधौँ न त, तिमीले के यस्तो कुरा गरेको थियौ कि तिमीले अहिले भुलेको छौ?
त्यस्तो मैले के पनि भुलेको छुइनँ, म एकदम एकदमै याद राख्ने मान्छे हो कि खास गरी।
एकदमै मेमोरी पावर हाई छ सुस्ताको होइन, सो त्यही भएर उसले बिर्सेको चाहिँ छैन।
ओके ओके, मेबी मेरो क्वेसन राइट भएन होला। हुन्छ नि, एउटा के कुरा छ हुन्छ नि तिमीले भुलेको, तिमीले भुल्न चाहन्छौ गरेको कुरा, तर तिमीले भुल्न चाहन्छौ?
गरेको कुरा म भुल्न चाहन्छु, त्यस्तो त केही पनि छैन। मैले एकदमै राम्रो राम्रो कुराहरू मात्रै गरेको छु अहिलेसम्म चाहिँ, एकदमै राम्रो राम्रो।
ल राम्रै कुरा भन नि त।
र यस्तो भनिन्छ नि त होइन, जे पनि हामी कुराहरू गर्छौँ त्यसलाई चाहिँ कहिले रिग्रेट गर्नु हुँदैन भनेर। जस्तै अब नटुसँग पनि म कति काम गरिरहेको हुन्छु होइन,
गर्छु।
नट्टुसँग पनि कति काम गरिरहेको हुन्छु, नट्टु र मेरो कति झगडा परिरहेको हुन्छ होइन, त्यही पनि म त्यो रिग्रेट गर्दिनँ, उसँग काम गरेर आएको चाहिँ म त रिग्रेट गर्दिनँ।
खुसीका साथ आत्मसात गर्छौ होइन, नटुसँग जे जस्तो भए पनि ऊ मेरो साथी हो भने खुसीका साथ आत्मसात।
या, तर मैले एउटा कुरा चाहिँ एकदमै नोटिस गरेको छु होइन, म यहाँ दुईजनासँग हुँदाखेरि चाहिँ म एकदम गिग्ली हुँदो रहेछु कि हामी तिनैजना एकदम मात्र गरेर त्यसरी नै हाम्रो टाइम बित्छ होइन। एनिवेज हुन्छ नि, back to the topic, we're talking about Throwback Thursdays. अनि आज हामी यस्तो यस्तो रमाइलो रमाइलो पास्टको कुरा गर्नेवाला छौँ। सायद हामी नै सानो थियौँ कि त्यो कुराहरू हुने बेलामा, कि त सायद हाम्रो पेरेन्ट्सको जमानादेखि पनि ट्रेन्ड आएको हुनसक्छ, अथवा लाइक मेबी पेरेन्ट्स त नभनौँ, हाम्रो oldest brother sister at least हामीभन्दा 10 इयर्स ठुलो, 15 इयर्स ठुलो होइन, उहाँहरूभन्दा एउटा ट्रेन्ड सुरु भएको हुन्छ नि त। अनि त्यहाँबाट like that's how we got into those हुन्छ नि, इन्ट्रोड्युस पनि भएको लाइक हुन्छ नि धेरै ट्रेन्ड्सदेखि लिएर फुड,
यस, कति कुराहरू पनि होइन।
हेयर Styles हुन्छ नि, एनिथिङ हुन्छ नि हामीलाई खास
Hairstyles.
अब कुनै कुनै कुरा कस्तो हुन्छ भनेपछि होइन, हामीलाई त्यो कुरा चाहिँ मन परेर हुन्छ, we really want to stick to it, तर अब टाइमले गर्दा होइन कहिलेकाहीँ चाहिँ अब त्यो टाइमसँगै परिवेशसँग चेन्ज हुन जान्छ, तर हामीले चाहिँ अलिक सम्झिँदा त्यो कुरा कस्तो रमाइलो थियो, त्यो भइदिए हुन्थ्यो जस्तो फिल हुन्छ होइन।
गरी। yes, हो, त्यो कुरा त पक्कै पनि रमाइलो त लाग्छ होइन, तर कहिलेकाहीँ चाहिँ हुन्छ नि आफ्नो पुरानोको पिक्चर्स र आफ्नो ड्रेसिङ स्टाइल हेर्दाखेरि चाहिँ
त्यो चाहिँ मन पर्छ
यो मै हो।
स्पेसली होइन।
No, त्यति बेला यस्तो यस्तो हुन्छ नि त, एट that moment हुन्छ नि, that was really fashionable. अनि त्यसपछि हुन्छ नि त्यो ए आफू चाहिँ एकदमै ट्रेन्डसँगै हिँडिरहेको होइन, आफू आफू एकदमै कुल लागिरहेको हुन्छ।
एक्ज्याक्टली।
तर अहिले हेर्दाखेरि चाहिँ अब त्यो ट्रेन्ड अब एकदमै बदलिँदा बदलिँदा अहिलेसम्मको आएको हो नि त।
अनि
त्यही भएर
Okay, talking about, okay, let's talk about लुगा रे होइन। त निलम भन्छ नि एउटा लुगा आइटम हुन्छ नि तिमीले आइटम
आइटम
Are you
त्यस्तो आइटम भने होइन क्या,
ए आइटम
not number type होइन?
item क्या आइटम, एउटा आइटम अफ क्लोदिङ होइन, त्यो चाहिँ हुन्छ नि तिमीलाई हुन्छ नि एकदमै राम्रो लाग्ने कि तिम्रो त्यति बेलामा फेसनेबलमा, अनि तिमीले एकदम लगाइरहने एउटा।
त्यो टाइममा चाहिँ I still remember होइन, त्यो चाहिँ मेरो एउटा नि लेन्थको चेकर स्कर्ट थियो होइन, माथिदेखि स्ट्र्याप अनि यहाँदेखि फिटिङ, तल चाहिँ यस्तो प्लिट्सहरू भएको होइन।
त्यो त isn't it like back in fashion again है, it's going round है।
अहिले अनि त्यो चाहिँ मलाई अति नै मनपर्ने होइन। अनि I remember मेरो बुवाले चाहिँ त्यतिखेर काठमाडौँबाट लगिदियो गिफ्ट। अब you can imagine काठमाडौँबाट ल्याएको गिफ्ट, त्यही माथि अब आफ्नो त्यस्तो फेभरेट है, अनि यस्तो मनपर्ने, मैले त्यो लाउँदा लाउँदा अब म बढ्दै गएँ, छोटो हुँदा हुँदा निदेखि यहाँ थाइसम्म यहाँ माथि पुग्न थालिसक्यो होइन। मेरो यति फेभरेट थियो कि मलाई चाहिँ हुन्छ नि त्यो होइन यस्तो कि म चाहिँ यस्तो
पछि लास्टमा सर्ट गरेर लगायो, सर्ट र प्यान्ट।
होइन, लेन्थ चाहिँ छोटिँदै गयो रे, बडी फिटिङ चाहिँ भएको थियो।
यो चाहिँ कसरी?
होइन, बडी चाहिँ फिटिङ भइरहेको थियो, किन भनेपछि अब बडीको त्यो मास चाहिँ बढेन, लेन्थ मात्रै बढ्यो कि।
ए
सो त्यही भएर अब कस्तो भयो,
Oh, so lucky.
हाम्रो चाहिँ मास चाहिँ बढ्यो, हाम्रो लेन्थ चाहिँ बढेन।
लेन्थ चाहिँ बढ्यो, सो दुःखको कुरा त्यहाँनिर छ होइन।
थ्रो ब्याक के त्यसको बारेमा चाहिँ हामी पनि कुराकानी गर्छौँ।
अब अनि के भयो भने त्यसो मलाई यति मनपर्ने होइन, मम्मीले चाहिँ ल अब तँलाई छोटो भयो होइन, यो तेरो अब बहिनीलाई मेरो कजनलाई चाहिँ दे नि त अब उसलाई हुन्छ भनेर मलाई कस्तो दिनै मन लाग्यो, कस्तो लोभी भएको कि म नाइ म दिनु, म छोटो हुँदासम्म पनि लाउँछु रे क्या। सो त्यो एउटा हुन्छ नि skirt, I still remember, मेरो फेभरेट होइन, मेरो फोटो पनि छ त्यो लुगामा।
Your favorite. Okay, सुस्ताको
म त्यस्तो के अरे स्कर्ट्सहरू त्यस्तो ड्रेसेसहरूमा चाहिँ वाज not interested really, तर त्यो एक्सेसरिजमा चाहिँ I really like हुन्छ नि त्यो हातमा एकदमै एकदमै त्यो ब्रेसलेट्सहरू यति
Anything accessories लिएर the bracelets?
ब्रेसलेट्सहरू।
यति धेरै धेरै लगाउँथ्यो नि, हो त्यो चाहिँ एकदम मन पर्थ्यो।
या म त मेरो के अरे फेभरेट आइटम के थियो थाहा छ अफ क्लोदिङ?
आइटम
मेरो फेभरेट आइटम ब्यान्डाना। अनि यस्तो कपाल निकाल्ने अनि हम भी है जोश में एकदमै
Bandana.
I remember.
like Yes sorry, मलाई सानो बेलामा एकदम शाहरुख खान, शाहरुख खान जस्तै पनि भन्थ्यो होइन, अहिलेसम्म पनि भन्छ कहिले काहीँ होइन, तर yes, so like yeah, so
So, yeah. So with that josh, let's go to the pictures, right? हम भी है जोश.
Let's get into the topic again, होइन?
yes, we are in the topic, but we are going to look at some photos from flashback.
Yes.
Flashback. Okay, यो चाहिँ पहिला जमानाको फोर्डको चाहिँ ऊ हो क्या, सोरुम।
Okay.
Yeah. The vintage cars, होइन?
Wow. Is this Nepal?
Yes.
तिमीले घर हेरेर पनि थाहा पाएनौ this is Nepal?
तिमीले Nepal अनि
Because you know, your houses are they're very much influenced by like हुन्छ नि बाहिरको डिजाइन, लन्डनहरूको डिजाइन्स नि त।
या it is, किन भनेपछि कति धेरै अब जुन राणाको बिल्डिङहरू छ हामी चाहिँ भिक्टोरियन स्टाइलबाट इन्फ्लुएन्स छ, किन उहाँले चाहिँ टाइम एन्ड अगेन बेलायत, त्यतिखेर बेलायत भनिन्थ्यो होइन, बेलायत गएर आउने भएर चाहिँ हामी देख्न सक्छौँ होइन।
सो राणाजहरूको हो त्यही हो, एक्ज्याक्टली।
सो अब यो फोटोजमा पनि अब साइडमा अब त्यहाँ टोपी लाएर, नेपाली टोपी लाएर उभिराख्नु भएको छ नि त कतिजना। सो त्यो बेला चाहिँ यो चाहिँ फोर्ड गाडीहरूको चाहिँ सोरुम थियो होइन। सो
वाउ।
अहिले चाहिँ ग्लासेसहरूमा राखिरहेको हुन्छ के अरे कार्सहरू चाहिँ होइन, तर पहिला चाहिँ के अरे धुलो धुवाहरू त्यस्तो केही पनि थिएन, त्यस्तो के अरे फोहोर हुने चान्सेसहरू त्यति एकदमै धेरै थिएन, एकदमै कम थियो। त्यही भएर चाहिँ बाहिरै नै के अरे सोकेस गरेर राख्थ्यो क्या होइन त।
यस।
I wonder है त्यति बेलाको यो गाडीहरू अहिले छ कि छैन होला कि अब the ओनर्सहरूसँग।
त्यति बेलामा कति लिन्थ्यो होला? 2 रुपियाँ होइन, 20 रुपियाँ
चियाको चाहिँ 2 रुपियाँ लिन्थ्यो।
होइन?
त्यो टाइममा यो
हो त्यो वान होल खाना, होल लन्च नै आउँथ्यो अरे 2 रुपियाँमा।
ए हामीले मेन्यु हेरेको है,
अघि 2 रुपियाँमा चाहिँ उ थियो अरे,
2 रुपियाँमा के के आउँथ्यो भन्थ्यो,
के थियो 2 रुपियाँमा के अरे ऊ आउँथ्यो अरे, के अरे त्यो
एउटा के स्न्याक थियो कि होइन, त्यो एउटा मेन्यु नै थियो।
स्न्याक चाहिँ, तर
खानै आउँथ्यो भनेर थियो।
ओके सो अर्को पिक्चरमा जान चाहन्छौँ हामी होइन, the TV.
पिक्चर
Wow.
र अहिले चाहिँ हुन्छ नि अब सबैजना मान्छेहरू चाहिँ अब मोटाउँदै गइरहेछ, टिभिजहरू चाहिँ अब भनौँ न स्लिम हुँदै गइरहेछ, तर पहिलाको जमानामा चाहिँ हेर्नुहोस् मान्छेहरू एकदम स्लिम हुनुहुन्थ्यो, तर टिभी चाहिँ एकदमै मोटो थियो क्या।
स्लिम।
And that was the happiness हुन्छ नि जब चाहिँ
That is so not true.
यो
अहिले पनि लाइक स्लिम is in. त्यसैले that is the reason why phone पनि स्लिम भएको, टिभी पनि स्लिम भएको, अब मान्छे त स्लिम भयो भयो, अब सबै कुरा स्लिम पारिदिउँ न त अनि आँखै स्लिममा जान्छ।
स्लिम
सो गाइज यो पिक्चर हेरेर होइन एउटा कुरा याद आउँछ कि युजली पहिला पहिला होइन घरमा चाहिँ टिभीको साइडमा बसेर फोटो खिच्ने धेरै चलन थियो नि, खिचेको छ कि छैन?
तर हो, that is true.
यसो अँगालो मारेर हो क्या हजुर।
किन मैले चाहिँ अझ साइडमा यस्तो गर्दा कि अझ त्यो टिभी हुन्छ नि, टिभीको माथि चाहिँ हात यस्तो राखेर पुरा पोज दिँदै हुन्छ नि, किनभने मेरो पिक्चर छ कि त्यस्तो होइन।
होइन,
म चाहिँ ठ्याक्क टिभीको तल यसरी बसिरहेको, मेरो साइड साइडबाट दादाहरू चाहिँ पुरा यस्तो अझ स्कुल ड्रेस, स्कुल जानुभन्दा अगाडि के। सो त्यो यो फोटो हेर्ने बित्तिकै मलाई त्यो क्लिक भयो कि yes we are the proud owner भन्दा कि अझ।
हाम्रो घरमा टिभी छ भनेर होला नि त।
Okay, so those were the times हुन्छ नि जब चाहिँ अब भनौँ न हरेकको घरमा चाहिँ टिभी हुँदैन थियो होइन, र जो जसको घरमा चाहिँ
Yes. And of course, look at that fashion, like हुन्छ नि त्यो tucked in shirt होइन।
Yeah.
Shirt,
यो चाहिँ
High waist.
Sweatshirt
like यस्तो यो पिक्चर हेरेर चाहिँ like I mean looking at their fashion चाहिँ मलाई कस्तो मेरो पेरेन्ट्सहरूको ड्याडहरूको पुरानो पिक्चर्सहरू हेरे जस्तै फिल भइरहेको कि।
अनि do you think त्यो जो सुजहरू छ नि त्यो नाइकीको ओरिजिनल होला त्यतिखेर? अब साइन त छ अब त्यसमा।
I'm sure.
तर हुनसक्छ, या स्योर।
Yeah, I'm sure.
तर यतापट्टिको के अरे भाइ चाहिँ तर अहिले जस्तो के अरे स्कुलमा जान्छौँ
अहिले जस्तो
स्कुलबाट साँझ
हामी होइन,
है
फर्किने बेला।
त्यस्तै नै देखिरहेको छ कि no change at all.
त्यही त। So how long ago picture is this? Like, do you know, is it from the 90s?
This is 90s,
Are you sure this from the 90s?
no, 80s होला, 80s.
I think it's 80s को यो चाहिँ।
Are you sure it's from the 80s?
S Very S, किनभने 80s नै हामीले पिक्चर्सहरू तानेको हो।
किन?
ए हो ए okay. You
किन?
Okay, so let's go.
might what? Okay.
कतिवटा के अरे पिक्चर्सहरू चाहिँ तर के अरे ब्ल्याक एन्ड व्हाइटमै रहेछ कि, it was not के अरे कलर के
Uh-huh.
Yeah.
अरे प्रिन्टहरूमा चाहिँ छैन रहेछ।
Okay. All right.
The next one.
so के अरे we are moving towards the next picture.
Mm-hmm. Oh wow.
Dance parties. अहिले चाहिँ अब क्लबहरू छ हुन्छ नि, अब के अरे डान्स गर्नुको लागि चाहिँ पुरा हुन्छ नि अँध्यारो रुम
Yes.
Uh-huh.
अनि ढिकचिक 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 हामी के अरे गर्न सक्छौँ होइन, नाच्न सक्छौँ।
Oh yes. Uh-huh.
तर पहिलाको के अरे जमानामा चाहिँ you can C होइन, कलेजेसहरूमा चाहिँ या त के अरे स्कुलको के अरे फेयरवेल्सहरूमा मात्रै के अरे नाच्न पाउँथ्यो,
Disco ball. They used to have disco balls.
अनि त्यही होइन, यो पिक्चरमा चाहिँ can C हुन्छ नि, even the ladies are wearing the सुटहरू के कस्तो राम्रो देखिरहेको छ
केटाकेटीसँगै नाच्न पाउँथ्यो।
Yeah.
होइन। विथ the bread suit लगाइराख्नु भएको छ, तर पछाडि चाहिँ त्यो पुरै बाटेर चुलटी बाटेर होइन नेपाली स्टाइलमा।
Mm-hmm.
सो त्यति बेलाको मेबी एकदमै इन ट्रेन्ड थियो होला कि त्यो फेसन चाहिँ।
उहाँको यो खुट्टा फ्लेयर्ड हेर न, यो flared pants. That was in fashion.
Yeah
अनि पछि I know like that was something.
र फ्लेयरको तलपट्टि जुन चाहिँ त्यो के अरे हामीले सुजहरू देखिरहेको छौँ नि होइन, केटाहरूले पहिला सुरु जस्तै पहिला
dingo shoes.
Yes.
पनि अस्ति पनि हामीले कुराकानी गरेका थियौँ होइन, that के they started first के यो
Yes. They started his.
Yes,
हिल्सहरू लगाउने चाहिँ अब मेलहरूले चाहिँ स्टार्ट गर्नुभएको
start गर्नुभएको थियो, पछि
Uh-huh.
थियो भनेर।
पछि केटीहरूले चोरेको।
नट चोरेको, इन्फ्लुएन्स।
Comfy हुँदै गएको, कम्फी हुँदै गएको,
अनि पछि ऊ भयो अरे के होइन, केटाहरूलाई चाहिँ इन्फिरियोरिटी कम्प्लेक्स भएर हिलै लाउनु छोडिदियो क्या।
किनभने केटीहरूले च्यालेन्ज गर्न थाल्यो नि त, thinner and thinner and thinner and
अग्लो अग्लो अग्लो
थिएन थिएन।
thinner.
अनि अग्लो एन्ड अग्लो एन्ड अग्लो होइन।
त्यसपछि
Okay, so moving towards the next picture.
Oh wow.
र तिमीले भन्न सक्छौ यो चाहिँ के हो?
देउरालीको चौतारीमा, देउरालीको चौतारीमा सङ्गिनीले को आँखा
चौतारीमा अनि तारीमा सँगीसँग इक्जाम दिएको
ओके, यो चाहिँ के
तरेको।
यो लोकसेवाको।
अरे लोकसेवाको के अरे एक्जाम दिइरहनु भएको छ होइन। सबैजनाले चाहिँ पुरा चौतारीमा चाहिँ एकदमै फ्रेस एयरसँग चाहिँ, अब अहिले चाहिँ एसीहरू हुन्छ होइन, तर पहिलाको जमानामा चाहिँ पुरा हुन्छ नि फ्रेस।
यो चाहिँ लामजुङको अरे।
लप्जुङमा चाहिँ होइन, अब त्यो बेला चाहिँ अब लोकसेवा इक्जामतिर यो मान्छे चाहिँ कस्तो एकदमै कुल रिल्याक्स भएर कि होइन इक्जाम दिइरह कि त्यहाँ पुरै मजाले रिल्याक्स गर्न आए जस्तो के, is not tensed at all जस्तो के।
तर हामी पनि यस्तो एक्जाम गर्थ्यो होइन, तर आर्ट्समा चाहिँ, आर्टमा लाइक हुन्छ नि, किन आर्ट गर्ने बेलामा चाहिँ let's go to the बगैँचा होइन, अनि के के को लाइक फ्लावर प्लान्ट whatever हुन्छ नि, तिमीले गार्डनमा के के देख्यौ होइन, त्यसको तिमीले बनाउन मिल्छ भनेर। अनि म पनि ऊ त्यो मान्छे जसरी बसिरहेको छ नि थचक्क, म पनि त्यसरी नै बसेर आर्ट गर्थेँ होइन। म चाहिँ घाँस बनाउँथेँ अरे कि होइन होइन,
तर I guess अब लोकसेवा जस्तो एकदमै हुन्छ नि गाह्रो इक्जाम दिने बेला चाहिँ यस्तो रिल्याक्स्ड मोड चाहिँ कसरी आउँछ होला जस्तो लाग्छ कि मलाई, किनभने लोकसेवा इक्जाम दिने एकदमै गाह्रो हुन्छ।
पुड्को थियो नि त, गेट it.
त्यो त अहिले मात्रै प्रेसर लिएर चाहिँ अब मान्छेहरूले काम गर्छन् होइन, पहिलाको पालि पहिला पहिलाको जमानामा चाहिँ त्यति साह्रो प्रेसर नै हुँदैन थियो अरे कि, it was really easy होइन।
Also pressure it's also because the competition is also very high नि।
र यस
अब सबैजनाले हुन्छ नि यस्तो राम्रोसरी पढिदिन थाल्यो, इन्स्टिट्युसन्सहरूले कस्तो राम्रो एडुकेसन सिस्टम निकाल्न थाल्यो हुन्छ नि। सो जहाँ पनि अब it's not about, अघि पनि मेरो साथीहरूसँग त्यही कुरा हेरेको थिएँ, अहिलेको हुन्छ नि if you are doing the same thing but you from a different company, if I'm doing the same thing from a different company, हामी दुईजना कहिले पनि एउटा मिलेर गरौँ भन्ने कुरा हुँदैन कि, हाम्रो जहिले पनि बिचमा एउटा कम्पिटिसन हुन्छ कि। अनि I don't know if it's a good thing or a bad thing होइन, but we'll find out after this short commercial break. And welcome back after that short commercial break.
And yes,
र अघिको आन्सर चाहिँ it's okay, हामीले डिस्कस गरिसकेका छौँ होइन, त्यो चाहिँ वान अफ these days हुन्छ नि हामीले रिभिल गर्नेवाला छौँ। त्यो उनीहरूले बिर्सिसक्यो कुन चाहिँको ऊ भनेर होइन। Anyways, so like we have more pictures to show you, तर before that we have a caller on the line अनि उहाँ हुनुहुन्छ Nirajan. Hello. Hello Nirajan. Hello.
हजुर, जय नेपाल।
जय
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 नेपाल।
नेपाल, जय नेपाल।
नेपाल, जय नेपाल।
सन्चै हुनुहुन्छ?
सन्चै।
एकदमै सन्चै। अनि तपाईँ कति उमेरको हुनुहुन्छ?
म 11।
11।
11। अनि कल कान्तिपुर कतिको हेर्नुहुन्छ नि?
मनपर्छ एकदम धेरै।
एकदम धेरै।
एकदम एकदम धेरै।
हजुर।
अनि स्कुल पछि आएर हेर्नुहुन्छ?
होइन, भर्खर स्कुल आएको अनि फोन गरेको, म आउँदा ब्रेक आइरहेको थियो अनि फोन गरेको लाग्यो।
ओ
वाउ।
वाउ।
वाउ। सो अब ब्रेकमा चाहिँ तपाईँले के अरे कल लगाउनु भयो होइन, तर तपाईँलाई थाहा चाहिँ छैन होला हामी आज के कुराकानी गर्दैछौँ भनेर।
हजुर हजुर।
ओके, सो के अरे हामीले चाहिँ थ्रो ब्याक थर्सडे भनेर चाहिँ आज टपिक राखेका छौँ होइन, जुन चाहिँ अब पहिला पहिला चाहिँ हामीले गरेको तर अहिले चाहिँ नगरेको चिजहरू। अब तपाईँ भर्खर 11 वर्षको हुनुहुँदो रहेछ।
पहिला भनेको नि के होला?
त्यही भने।
पहिला भनेको नि अब एक वर्षको 2 वर्ष अगाडिको कुरा हो होइन।
2 वर्ष अगाडि
तर एनिवे, सो अब तपाईँलाई जस्तै अब चक्लेट्सहरू खानुहुन्छ तपाईँ?
सर्भिस
हजुर,
के भन्नुभएको हजुरले एकचोटि?
चक्लेट्सहरू खानुहुन्छ होला होइन? हजुर, चक्लेट्स
ससेस
चकलेट खान्छु।
खान्छु।
खानुहुन्छ।
हजुर।
ओके, कस्तो कस्तो खालको चक्लेट्सहरू मनपर्छ तपाईँलाई?
मलाई डेयरी मिल्क, किटक्याट अनि चोकोपाई त्यति नै हो।
अनि निराजन,
ए त्यति नै हो,
हजुर।
तपाईँले कहिले अरेन्ज बल भन्ने त्यो टफी खानु भएको छ?
खाएको छैन।
खानु भएको छैन?
खानु भएको छैन है?
हजुर।
अब यो नै एकदम कुरा। ल अब बरु उहाँको लागि सुटेबल हुने थ्रो ब्याक गरिदिउँ न त होइन। तपाईँले पोकेमोन गो कतिको खेल्नुभयो?
पोकेमोन खेल्दिनँ म, आउँदैन खेल्न।
आउँदैन खेल्न
आउँदैन खेल्न।
अँ।
एकचोटि चाहिँ खेलेको थिएँ साथी सोनिमसँग, सोनिम साथी भन्नेसँग खेलेको थिएँ।
तपाईँले त्यो? हजुर हजुर हजुर।
हजुर।
अनि कस्तो लाग्यो
ए तपाईँको साथीको नामै स्वर्णिम साथी।
हजुर, नाम सोनिम।
सरनेम?
ओके।
अनि कस्तो लाग्यो त्यसो? मन परेन? रमाइलो लागेन? ल त्यसो भए तपाईँ एउटा यस्तो गेम बताइदिनुहोस् होइन, जुन चाहिँ तपाईँले 2-3 वर्ष अगाडि खेल्नुहुन्थ्यो र अहिले खेल्नु हुँदैन।
म पहिला फुटबल खेल्थेँ, अहिले खेल्दिनँ।
ओके।
Anyway, Nirajanji,
हजुर।
I think it was really nice talking to you है।
So cute.
कति क्युट क्युट कुराहरू गरिरहनु भएको थियो, तर अब आज टपिक चाहिँ अर्कै रहेको छ, अब त्यसमा चाहिँ मिल्न आएन है तपाईँको कुराहरू। सो नेक्स्ट टाइम कुराकानी गर्छौँ है हामी।
Nice.
हस्,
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 ल by.
Thank you. Have a good day. Bye.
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 Okay, अब 11 वर्षको कलरसँग चाहिँ अब what do we expect हुन्छ नि, अब उहाँले चाहिँ के भन्छ भनेर, क्रिकेट खेल्थेँ पहिला म, अहिले म खेल्दिनँ भनेर।
मैले चाहिँ यसो एक्सपेक्ट गरिरहेको थिएँ कि म सानोमा चाहिँ हामी त्यो हुन्छ नि उनीहरूको अब त्यो कार्डहरू खेल्ने त्यस्तो मन चलाउने थियो, फुटबल खेल्ने।
Okay, so okay, before we take another call, होइन, अब we are going to show you some pictures also.
Yes.
तर त्योभन्दा अगाडि चाहिँ तपाईँहरू सबैजनालाई कलिङ नम्बर्सहरू भनिदिउँ कति हो भनेर। And the calling numbers are 5192002 and 5192003 रहेको छ हाम्रो कलिङ नम्बर्सहरू। You can call us and talk हुन्छ नि, अब हामी चाहिँ अझै धेरै के अरे कुराहरू गर्छौँ नि त होइन, थ्रो ब्याक थर्सडेको बारेमा।
Call us.
र अहिलेको लागि चाहिँ
उसले कहिले नै कुरा गर्न रोक्छ र होइन? Anyway.
यसैको त पैसा पाउँछौँ हामीले,
पाउँछ। सही हो रे के फेरि।
यसैको त।
ओ
ओके, सो यो तिमीहरूलाई थाहा छ कि थाहा छैन?
थाहा छ ट्राम हो।
के हो यो
ए त्यो माथि त्यो इलेक्ट्रिक इलेक्ट्रिक बस हाम्रो
अँ, ल नाम भन न त्यसको।
भन नि त त्यसको?
केबल कार होइन, के भन्थ्यो यसलाई?
Cable car,
cable car काठमाडौँमा?
होइन के केबल बस होइन, के भन्थ्यो यसलाई?
Trolley bus, trolley
Trolley bus,
trolley bus,
bus, trolley bus.
trolley bus. Oh my god,
cable car.
Car
मैले त बिर्सी पनि सकेछ गाइस यस्तो थियो भनेर।
ल केबल बस भने पनि हुन्थ्यो नि, केबल कार रे के।
त्यही भने केबल कार रे।
होइन अब ल ल उफ ल ल सो फ्यान्सी, ल तिमीलाई मात्रै थाहा रहेछ र म त्यो बस हो भनेर। ल ओ I'm so sorry, oh my god.
so यो चाहिँ हुन्छ नि, यो पिक्चर चाहिँ साँच्चीकैमै होइन थ्रो ब्याक नै छ अब।
तर यो त साँच्चीकै नै मलाई कस्तो त्यो मैले त बिर्सिसकेको रहेछु यसको बारेमा, थाहा छ? यसको बारेमा बिर्सिसकेको रहेछ।
सो let's हुन्छ आस्क our colour पनि कि अब उहाँलाई थाहा छ कि छैन यसको बारेमा है।
Yeah, like if she remembers होइन।
So let's welcome. Hello,
Bharati, Miss Bharati, hello,
hello, hello Bharati.
हजुर नमस्ते नानु,
नमस्ते।
नमस्ते।
नमस्ते तिनैजनालाई नमस्ते, तिनैजना
सन्चै हुनुहुन्छ?
नमस्ते
नानुहरूलाई नमस्ते।
नमस्ते नमस्ते।
नमस्ते।
तपाईँलाई स्वागत छ कल कान्तिपुरमा।
हजुर धन्यवाद।
अनि भारतीजी, तपाईँले यो के अरे ट्रली बस भन्ने कुरा याद छ?
हजुर थाहा छ, टली बस थाहा छ मलाई। त्यो बिजुलीको तारबाट थापाथलीबाट चल्थ्यो, यो भक्तपुरहरू जान्थ्यो पहिले।
हजुर हजुर
ओके, सो अनि के अरे तपाईँ चढ्नु भएको छ कि छैन त?
हो
म चढेको छु, मेरो दिदीको घरमा जाँदा मलाई मेरो भेनाजुले ल्याएर शहीद गेटमा छोडिदिनु भएको छ, म चढेको छु।
तपाईँलाई थाहा छ त्यति बेला कति रुपियाँ लिन्थ्यो त्यो ट्रली बस चढेको त्यहाँदेखि यहाँसम्म?
त्यतिखेर एक्चुली मलाई थाहा चाहिँ भएन नानु, किनभने मेरो भेनाजुले हो, म त्यही 12-13 वर्ष त्यस्तै समथिङ त्यस्तै थिएँ होला, थाहा भएन।
हजुर हजुर
ए ओके, सो तपाईँलाई के लाग्छ अब यो ट्रली बस त हटाइयो होइन, त्यो चाहिँ अब जुन चाहिँ भनौँ न अब पेट्रोल र डिजलले चल्दैन थियो, त्यो त अब बिजुलीले चल्थ्यो होइन, अनि एकदम इन्भाइरोमेन्ट पनि एकदमै के अरे राम्रो हुन्थ्यो, धुलो धुवा हुँदैन थियो।
हजुर हजुर
सो यो अझ फेरि के अरे आउनुपर्छ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
हजुर। मलाई त आउनुपर्छ जस्तो लाग्छ नानु, किनभने अहिले धेरै नै यो प्रदूषणहरू, अब हजुरको यो हावा नै अहिले त अब अहिले चल्ने, अब हामी यो मर्निङ वाक जाने भन्छन् अहिलेका जेनेरेसनहरू, तर अहिले नानुहरूले याद गरिसकेको छ कि छैन, अहिले बिहान मर्निङ वाक गर्दाखेरि कुनै पनि स्वच्छ हावा र कुनै पनि
हजुर हजुर
त्यही त।
स्वच्छ ताजा केही पनि पाइँदैन नानु।
हजुर
पहिलाको जस्तो केही पनि छैन होइन, पहिलाको जस्तो पहिलाको इन्भाइरोमेन्ट र अहिलेको इन्भाइरोमेन्ट धेरै डिफ्रेन्स छ, आकाश जमिनको फरक छ क्या नानु।
हजुर हजुर
मलाई चाहिँ त्यस्तो लाग्छ होइन।
ओ, तर यहाँ प्रब्लम अर्को पनि के थियो भने नि, मलाई
हजुर।
हजुर
अलिकति सकेसम्म याद भएकोसम्म चाहिँ होइन, यो बसहरूले पनि हुन्छ नि, हामीले त्यो चढ्दाखेरि त्यो जुन चाहिँ यो माथि त्यो जुन चाहिँ केबलमा कनेक्टेड हुन्थ्यो नि, त्यो तारहरू पनि यस्तो थियो है, त्यो सबै त्यो ऊ के
हजुर हजुर हजुर
जम्बल अप थियो।
जम्बल अप हुन्छ नि, अलिकति क्लियर चाहिँ थिएन है।
हजुर हजुर हो
त्यो त्यसले गर्दाखेरि अलिकति त्यो हाम्रो यो अलिक निट चाहिँ नदेखिने, तर जे होस् इन्भाइरोमेन्टको लागि चाहिँ हुन्छ नि, हो हुन त एकदमै
हजुर हजुर
त्यो अलिकति सिस्टमेटिक वेमा बनाइयो भने चाहिँ पक्कै पनि एकदमै राम्रो नै हुन्छ होइन त?
हो, डेफिनेटली।
सो भारतीजी, अब आज चाहिँ हामी चाहिँ अब त्यही पुरानो दिनको कुराहरू गरिरहेको छौँ होइन।
हजुर हजुर हजुर
सो अब तपाईँको अब हुन्छ नि, तपाईँ सानो हुँदा, तपाईँ अब टिनेज हुँदाको कुरा गर्दा चाहिँ तपाईँको पालामा कुनै यस्तो कुरा जुन तपाईँले एकदमै धेरै खानुहुन्थ्यो खानेकुराको कुरा गर्दा चाहिँ, तर अहिले चाहिँ पाउन छोडेको छ, कुनै छ त्यस्तो खानेकुरा जुन तपाईँ अहिले पनि सम्झिनुहुन्छ कि त्यो खानेकुरा अहिले पनि भइदिए हुन्थ्यो जस्तै?
हजुर। त्यो खानेकुरा भन्नाले नानुलाई मैले भन्नुपर्दा होइन, मलाई याद भएको चाहिँ कस्तो थियो भने यो अहिले हामीले सुन्तला खान्छौँ नि हजुरको,
हजुर
हजुर,
हजुर।
हो सुन्तला कलरमा तर सानो सानो चक्लेटहरू थुप्रो पाउँथ्यो।
अरेन्ज बल, अरेन्ज बल
आहा,
त्यो खुल्लामा हुन्थ्यो है फेरि।
1 रुपियाँमा 5वटा आउने।
ए
खुल्लामा हुन्थ्यो,
ए खुल्लामा
खुल्लामा?
खुल्लामा। अघि के अरे अर्जुन दाइले पनि भन्दै हुनुहुन्थ्यो के अरे
हजुर
हजुर।
यसको बारेमा।
हो त्यस्तोहरू।
त्यसलाई चाहिँ तपाईँ के भनेर किन्नुहुन्थ्यो?
ओपन अरेन्ज बल होला नि त।
हजुर
होइन।
त्यो टफी किन्दा चाहिँ अब तपाईँहरूले चाहिँ के भनेर माग्नुहुन्थ्यो पसलेसँग चाहिँ?
हामीले माग्दा त अब त्यही दाईहरू हुनुहुन्थ्यो, अनि त्यो सुन्तला कलरको चाहिँ चक्लेट दिनुहोस् न दाई, मामा, काका त्यस्तै।
हजुर हजुर। अनि त्यो हजुर हजुर
राइट,
ओके, सो भारतीजी तपाईँसँग कुराकानी गरेर एकदमै रमाइलो लाग्यो है।
हजुर हजुर।
सो के अरे अब अरेन्ज बल, हजुर
अनि हजुर यो नानु के अरे निलम नानु, अनि अर्को बाबु जस्तै नानु, अनि अर्को नानुको चाहिँ नाम आउँदैन मलाई होइन।
हजुर।
अनि उहाँको चाहिँ बोल्ने त्यो हुन्छ नि तरिकाहरू हजुरहरू तिनैजना।
सुस्ता र नट्टु
अनि बाबु चाहिँ आउनु भएन, बाबुको नाम के सिर्जल कि के छ?
सृजल। हजुर
आज बाबु चाहिँ माथि के अरे उता बसिरहनु भएको छ, तपाईँको फोनै उहाँले उठाउनु भएको होला।
काममा।
ए अनि मलाई हजुरहरूको सबै एकदम अब यो कल कान्तिपुर भन्थ्यो छोराले के भने यो के गफ सुनिरहन्छ भन्ने, तर मैले एक दिन आफैले दिमाग लगाएँ होइन केही न केही हामीलाई पनि काम लाग्ने कुराहरू भन्नुहुन्छ होला, I think केही न केही त हुन्छ होला भनेर।
हजुर।
अनि मैले पनि हेर्दा हेर्दा अहिले हजुरको कति भयो भने 2 महिना 3 महिना हुन लाग्यो, म रेगुलर हेर्छु अहिले चाहिँ बाबु सँगसँगै
Wow,
Thank you so
बसेर।
धेरै
thank
much, धेरै
धेरै
you
thank you so much Bhartiji.
धन्यवाद।
producer साहब, सुनिराख्नुहोस् है यो कुरा।
हजुर। अनि नानु, निलम नानु, अनि छ नि एउटा कुरा म हजुरहरूलाई भनौँ है, हाम्रो पालामा छ नि नानु,
हजुर हजुर
हजुर
तिन सुका लिएर पसल गयो भने अब घरमा चियाहरू त त्यस्तो पाक्थ्यो होइन, फेरि हामी चाहिँ इन्डियन हो के, म कलकत्तामा जन्मेको हो होइन,
हजुर हजुर
हजुर,
हजुर हजुर
अनि घरमा पनि पाक्थ्यो, तर कस्तो हुन्थ्यो भने होइन घरको चियाभन्दा पसलको चिया अरूहरूले गएर खाएको देखेर होइन पसलमा गएर चिया खानुपर्ने जस्तो लाग्ने। अनि 3 सुका लिएर गयो भने नानुको चिया र पाउरोटी आउँथ्यो।
हजुर।
हजुर,
हो, तिन सुक्का,
चिया अनि पाउरोटी पनि।
तिन सुक्कामा,
3 सुका
तिन सुक्कामा चिया र पाउरोटी टन्न लगाएर खाने।
तिन सुक्का, त्यसो भए 2 रुपियाँमा खानै आयो नि त।
अँ
आउँथ्यो, एक मोर र अनि एउटा सुका लिएर गयो।
हजुर
त्यो पैसा नानुहरूले अहिले त अब देखिया छैन कि अब देखिया छ थाहा छैन।
75 पैसा भयो त्यो भनेको।
हजुर त्यो 3 सुकामा चाहिँ चिया र पाउरोटी आउँथ्यो कि नानु।
ए
हजुर।
त्यसो भए 2 रुपियाँमा खानै आउँथ्यो होला है।
त्यो अहिलेको यो
सायद आउँथ्यो होला, खाना त घरमै खाइन्थ्यो कि नानु।
महँगाइको टाइममा अब तपाईँको यो भन्नुभयो नि जुन दुई सुकामा चाहिँ चिया र पाउरोटी आउँछ भनेपछि त हामीलाई चाहिँ कस्तो हुन्छ नि, कुन दुनियाँमा त्यस्तो खुसीको टाइम हुन्थ्यो होला जस्तो के है।
हामी सुक्खा सुख भन्नुभयो, सुख
त्यही भने अहिले त महँगाइले हुन्छ नि।
नानुहरूलाई त हामीले कुरा गर्दा त नानुहरूलाई त कस्तो हुन्छ भने अहिलेको मान्छेहरूलाई यस्तो पनि हुन्थ्यो र भन्ने खालको के क्वेसन
हजुर,
अँ,
मार्क त्यस्तो
हो।
त्यस्तै नै हो।
हुन्छ।
अब हामीले पनि हाम्रो के अरे छोराछोरीलाई या त हुन्छ नि हाम्रो के भन्छ अब ग्रान्ड सनहरू या त ग्रान्ड डटर्सहरूलाई नाति पनातीहरूलाई कुराकानी गऱ्यो भने त पक्कै पनि के अरे हामीले पनि धेरै कुराहरू भन्न पाउँथ्यौँ नि होइन।
नाति पनातिहरूलाई।
ए 100
हस्।
हो नानु।
रुपियाँमा एक प्लेट मोमो खान्थ्यौँ हामीले भनेर।
भारतीजी, हजुरलाई धेरै धेरै धन्यवाद, कल गर्नुभयो अनि तपाईँको कुरा पनि हामीलाई सेयर गर्नुभयो, एकदमै खुसी
ए त्यो त हुँदैन है अहिले कहाँ पनि।
हजुर हजुर
लाग्यो होइन। अनि धेरै धेरै धन्यवाद, कति 2-3 महिनादेखि हामीलाई रेगुलरली हेरिराख्नु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर, एकदम छोरासँगै बसेर हेर्छु नानु म।
Thank you so much.
यस, अनि सकेभन्दा
हजुर
सकेसम्म
सकेसम्म हामी तपाईँलाई एकदमै धेरै फ्याक्ट्सहरू, एकदमै धेरै कुराहरू, नयाँ नयाँ जानकारीहरू दिन खोज्छौँ
हजुर,
है त।
है त।
र आजको लागि बिदा माग्न चाहन्छु।
हस्, thank you,
Bye bye.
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 र moving towards our next photo, we have Lacto
Lacto love bird,
orange ball.
And the lover.
oh wow, love bird, orange ball र ल्याक्टोफन।
A white rabbit पनि पाउन त पाउँछ आजकल होइन, तर के अरे पहिलाको जस्तो क्वालिटीमा पाउँदैन।
पहिलाको जस्तै पाउँदैन हो, जे पनि जे पनि।
हो, त्यस्तो पाउँदा जुन यो
तर यो अरेन्ज बल त फेरि फिर्ता ल्याइदियो हुन्छ भने।
अँ, त्यो अरेन्ज बल अनि त्यसपछि ब्ल्याक बल भन्ने हुन्थ्यो नि, यस्तै खालके कि
लभ बर्ड्स टफी छ नि, यस्तै यसकै अर्को
अँ हो, यो तर कोलामा कोलामा खट्टा खट्टावालामा
पिरो पिरो खालके।
त्यो अलिक पिरो पिरो खाले यो लभ बर्ड्स जुन टफी छ नि, यो हेरेर मलाई चाहिँ अब के तिमीहरूलाई के याद आयो कि अनि स्कुलमा युजली अब बर्थडेमा होइन, अब कुनै अब केटा या केटीले होइन अरूलाई मन पराउँदा चाहिँ
हो। बर्थडेमा
लभ बर्ड दिन्थ्यो।
लभ बर्ड्स नै टफी नै दिन्थ्यो हो भने साँच्चै हो, it use to happen हुन्छ नि मेरो
ओ my God,
हामीले त लभ
स्कुलमा चाहिँ।
फुल नदिकन
बर्ड्स, हामीले त लभ बर्ड्स खाने जेलसम्म त हामी त बच्चै थियौँ क्या अरे। त्यति बेलामा त हामीले कसलाई पनि मन पराउँदैन थियो, आफू मात्र खान्थ्यौँ, कसलाई पनि सेयर गर्दैन थियो।
त्यही भने।
अब मैले त कसैलाई दिइनँ होइन, तर अरूहरूले चाहिँ दिन्थ्यो भन्ने मलाई,
यो एक्सपिरियन्सको साथ साथ थाहा भएको कुरा हो।
ए ओके, सो
किनभने त्यसमा तिमीले त्यो फोटो पनि हेर्न सक्छ, दुइटा हुन्छ नि चखेवा र चखेवीको जोडी छ नि त त्यसमा।
लभ बर्ड्सहरू यस्तै वाकम्यान।
वाकम्यान।
ओके, सो अब क्यासेट्सहरू अब भनौँ न होइन, अब त्यो चिजहरू चाहिँ आजकल अब केही पनि पाउँदैन, सिडी त पाउँदैन, अब क्यासेट्सहरू त अब केही न केही होइन।
हो, यस्तो वाकम्यानहरूले हुन्छ नि, I don't know तिमीहरूलाई यस्तो एक्सपिरियन्स भएको छ कि छैन होइन, ओर लाइक हाम्रो अडियन्सहरूलाई हुन्छ नि त्यस्तो एक्सपिरियन्स भएको छैन। कहिलेकाहीँ हुन्छ नि वाकम्यानको त्यो यो जुन चाहिँ यो स्पन्ज छ नि, स्पन्ज त्यो ऊ त्यो निस्किँदै त होइन कि त्यो फेड आउट हुँदै अब वेयर आउट हुँदै जान्छ नि होइन, अनि त्यो प्वाल प्वाल हुँदै जान्छ, करेन्ट लाग्थ्यो कि कानमा करेन्ट आया भनेर त्यो स्पन्ज मिलाएर अनि राख्नु पर्थ्यो कि।
त्यो निस्किन्थ्यो। त्यही त, पहिला त्यो हुन्थ्यो नि, त्यो हेडफोन्सहरू पनि अब एकदमै के अरे फ्यान्सी फ्यान्सी हेडफोन्सहरू हुन्थ्यो नि त होइन, जसको धेरै ठुलो भयो, जसको फ्यान्सी भयो त्यो चाहिँ दामी मान्छे कि दामी मान्छे होइन।
हो, अनि जो चाहिँ लगाएर पुरै हिँडेर त्यो चाहिँ कुल के एकदमै बाटोमा हुन्छ नि।
अनि पछि यसो यसो कसले के गरेर आउँछ, अँ भन् त,
Baggy pants,
यस, फेरि आउँछ साइडबाट के।
रोकेर के आउँछ साइडबाट।
अनि अहिले त अब यो वकम्यान कसेट भन्ने कुरा भिन्टेज भइसक्यो, घरमा सजाउने कुरा भइसक्यो होइन।
I think मेरो I don't know, मलाई लभ एन्ड हेट रिलेसनसिप एउटा बटनको चाहिँ के थियो थाहा छ, वकम्यान र एनी अदर कसेट प्लेयरमा रेकर्ड बटन के, record button.
record button,
कहिलेकाहीँ यस्तो राम्रो बल्ल तल्ल आफूले एउटा कसेट किनेर आएको हुन्थ्यो, प्ले थिच्छु भन्दाखेरि बाई मिस्टेक बटन र प्ले, त्यो रेकर्ड बटन र play थिचेपछि अनि त्यसमाथि ओभरल्याप Gun, त्यसपछि आधी सङ गन।
record overlap. ल, with that gone thing we are going to another picture.
The next picture.
Awesome mix volume रहेछ Game Boy.
Game Boy.
Game Boy.
Yes, Game Boy, like दुईजना दुईजना not so excited about Game Boy हुन्छ नि,
अहिले
होइन, म
because
नो, तर के
त
गेम
अरे यसको चाहिँ
खेल्थेँ,
बोय
त्यो जुन चाहिँ के भन्छ त्यो के अरे ब्रिक्सवाला छ नि, त्यो त अहिले पनि छ नि त।
म
सेगावाला
त्यो चाहिँ
सेगाको ए त्यो लामोवाला
लामोवाला।
लाम्चो खाले, अनि टिक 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 त्यो ब्रिकहरू मिलाउने, त्यो चाहिँ खेल्थेँ धेरै।
लामोवाला सेगाको। या सो निन्टेन्डो गेम बोय भन्दा पनि एक्चुली त्यो फर्स्टमा चाहिँ यस यो राइट, त्यो सेगाकै त्यो लङवाला जहाँ चाहिँ त्यो ब्रिक्सहरू होइन त्योहरू हामी खेल्थ्यौँ।
आउँथ्यो
अनि त्यसपछि then game boy सुरु भयो, त्यसपछि यो पछि पिएसपी,
यस,
पिएसपी।
पिएसपी त अलिकति झनै हाई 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 डेफिनेसनमा हुन्छ नि गेमहरू पनि, एचडी, त्यति बेला एचडी होइन।
त्यो चाहिँ एचडीवाला हो कि त्यो चाहिँ एचडीको HD. So
yes,
so हाम्रो कुराहरू त भइ नै हाल्छ होइन, र हाम्रो कलरसँग पनि सोधौँ होइन, उहाँले चाहिँ कस्तो कस्तो गेम्सहरू खेल्नुहुन्थ्यो त पहिला, उहाँलाई स्वागत गरौँ।
yes,
Hello
hello,
hello, हेमजी कहाँ जानुभयो हजुर?
Hello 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 hello.
Hello hello hello
Hello hello
Hello
hello hello.
hello.
hello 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 hello.
अलिक क्लियर,
Clear सुन्नु भएन?
Okay, so
अलिक क्लियर नआएर हो क्या साउन्ड।
ए हजुर हजुर।
ए नत्र हेमजीले त गेम बोय देखेर चाहिँ पुरा हुन्छ नि पहिला पहिलाको कुराहरू याद गरेर पुरा गेम खेल्न जानुभयो क्या सोचिरहेको हामी त।
त्यस्तो होइन।
ए ओके, सो हेमजी,
हजुर भन्नुहोस्।
सो तपाईँले पहिला पहिला चाहिँ हुन्छ नि अब गेमहरू त खेल्नु नै हुन्थ्यो होला होइन, तपाईँलाई अहिलेसम्म पनि याद आउने केही छ त्यस्तो गेमहरू?
गेम भन्नाले कस्तो प्रकारको गेम? मतलब फुटबल, क्रिकेट, भलिबल?
इन्डोरवाला
अब यो होइन, जुन चाहिँ गेम चाहिँ अहिले हत्तपत्त खेलिँदैन भनौँ न, जुन चाहिँ हत्तपत्त
पाइँदैन। अँ
जुन चाहिँ लोप हुँदै गयो त्यो भन्नुभयो
खेलिँदैन।
हजुर हजुर।
यहाँले।
हजुर।
त्यस्तो गेम त
मेबी अब तपाईँ सानो हुँदा तपाईँ जुन गेमहरू एकदमै धेरै खेल्नुहुन्थ्यो आफ्नो साथीभाइसँग होइन?
अनि त्यो के अरे फुटबल सुटबल नै होइन कि लाइक अब मेबी तपाईँले कम्प्युटर गेममा कुन चाहिँ एउटा पर्टिकुलर गेम थियो कि होइन, साइबरहरूमा, साइबर क्याफेहरूमा केही खेल्नुहुन्थ्यो कि कुन चाहिँ गेम थियो हुन्छ नि?
अह
पहिला हाम्रो डुम थियो, अनि पछि के अरे के थियो
अह।
सो हेमजीले त्यस्तो साह्रो
त्यस्तो
त्यस्तो थ्रोब्याक भइदियो कि बिर्सिन्छ।
होइन, त्यस्तो अनफर्गेटेबल गेम चाहिँ मैले खेलेको छुइनँ अहिलेसम्म होइन।
हेमजीले चाहिँ त्यस्तो ओके, सो साइबर क्याफेमा गएर पुरा हुन्छ नि डेटिङ गर्नुहुन्थ्यो होला नि त,
ए
च्याट
पुरा हाइफाई अनि त्यसपछि कम अनि blinddate.com, I mean something like that, त्यस्तो केही थियो होला नि?
nepalnewschat.com। त्यो चाहिँ थाहा थिएन है मलाई।
च्याट रुममा गएर होइन, Chat रुममा गएर अर्कै नाम राखेर कतिको च्याट गर्नुहुन्थ्यो नि?
My God.
त्यस्तो गरिएन अहिलेसम्म होइन।
ए हो, एमएसएन पनि चलाउनु भएन भन्नु न अब,
त्यस्तो गर्नु भएन?
हटमेल,
याहु, एमएसएन।
याहु।
त्यस्तो त अब चलाइन्छ, तर त्यस्तो गेम सेम खेल्ने चाहिँ गरेन मैले। अब खेल्ने भनेको फुटबलहरू, भलिबलहरू, अब त्यो
ए
हजुर, त्यो त अहिले पनि खेलिन्छ होइन?
पुरानै गेम हो, तिनीहरूलाई नै कन्टिन्यू गरिन्थ्यो र अहिले पनि खेलिन्छ।
ल
त्यही त अनफर्गेटेबल गेम भनेको अहिलेसम्म छैन भनौँ न।
अनि ल भन्नुहोस् त, एमएसएन र याहुबाट कतिको साथी बनाउनु भयो त्यसो भए तपाईँले?
ल ल
साथी त्यति धेरै चाहिँ छैन नै, छन् त छन् तर त्यति छैन।
ओके, केटी साथी बन्यो होला नि त
हाइफाई चलाउनु भयो कि भएन तपाईँले?
के चाहिँ?
हाइफाई भन्ने थियो नि एउटा, हाइफाइभ भन्ने थियो होइन,
फेसबुकभन्दा अगाडि।
त्यसमा चाहिँ पुरा हजुर
हेर न, म नर्मल्ली त्यो चलाउँथेँ होइन, तर
हजुर।
चलाउनुहुन्थ्यो।
अहिले मैले चलाउने भनेको इन्स्टाग्राम र फेसबुक।
त्यही त अहिलेको कुरा होइन कि पहिलाको, के पहिलाको।
अहिले त हाइफाई पनि छैन नि एमजी।
पहिला पहिला मलाई त्यति त्यो त मलाई त्यति आइडिया भएन, त्यो मैले चलाएको।
ए त्यति आइडिया भएन ल ठिकै छ।
ए हजुर हजुर।
तपाईँले अरेन्ज बल खानुभयो कि भएन त त्यसो भए?
अरेन्ज बल,
हजुर
चक्लेट
चक्लेट, चक्लेट, त्यो अघि चक्लेटको कुरा गर्दै हुनुहुन्थ्यो तपाईँले त्यहाँ,
हजुर हजुर।
हो, त्यो ल्याक्टोफन, लभ बर्ड, अरेन्ज बल खानुभयो कि भएन त तपाईँले?
नबिर्से मतलब
अनि त्यो ल्याक्टोफन खाइसकेपछि त्यसको त्यो हुन्छ नि खोल चाहिँ एकदमै तन्काएर फ्रेन्डसिप ब्यान्ड बनाएर बाँध्नु भयो कि भएन हातमा?
त्यो बाँध्ने होइन, हामीले खाँदाखेरि चाहिँ यहाँ सुन्नु न,
ए त्यो पनि गर्नु भएन तपाईँले?
क्या परिरहेको।
मैले त्यो चक्लेटको बेला त्यो जुन चक्लेटको कुरा गर्नुभयो नि, त्यतिखेर भनेको एउटा भिक्स चक्लेट भन्ने पाउँथेँ क्या म चाहिँ नर्मल्ली
अँ अँ
अँ भिक्स
झापामा।
त्यो खाएर पानी खाएपछि घाँटी चिसो हुने होइन?
हो, भिक्स त्यो हल्स जस्तै हुन्थ्यो है, तर त्यो भिक्सको यस्तो त्यो ट्रायङ्गल
हजुर हजुर,
सेपमै हुन्थ्यो।
चिसो
अनि
सेपमा हुन्थ्यो है, कस्तो मिठो
हुन्थ्यो।
त्यसको एड पनि याद छ मलाई, भिक्स कि गोलिलो किचकिच दूर करो भन्ने।
हुन्थ्यो।
सो त्यो चाहिँ खानुहुन्थ्यो तपाईँ धेरै?
म त्यो एकदमै सस्तो पनि हुन्थ्यो होइन, अनि प्रायः बच्चाको टाइममा धेरै त्यही खाइन्थ्यो,
हजुर
हजुर,
ओके, त्यही भएर उहाँको स्वर एकदमै सुरिलो रहेछ।
सस्तो हुने
सो हेमजी
हो र भने त्यति सुनिएको छ र।
अँ एकदमै सुरिलो पुरा तपाईँको त्यो के अरे उ नै खोलियो के, घाँटी नै एकदमै खोलिएको छ कि धेरै भिक्सको गोली खाएर।
छ नि। ए
ओके, सो हेमजी धेरै धेरै धन्यवाद आज कल गरिदिनु भयो हजुरले है।
हो र।
सो नेक्स्ट टाइम पनि कल गर्दै गर्नु होला, आजको लागि छुट्टिन्छौँ है त।
छुट्टिहाल्ने र?
हजुर।
अब
अरू कलर्सलाई पनि टाइम दिउँ न भनेर।
फेरि फेरि भोलि पर्सि कुरा गर्दै गरौँला नि।
ए ल, आमा यहाँ सुन्नु न, यहाँ सुन्नु,
हजुर
हजुर
यो मैले यो तपाईँसँग यो के अरे कल कान्तिपुरमा कन्ट्याक्ट गर्नु थालेको कति वर्ष भयो थाहा छ?
हजुर।
हजुर
हजुर,
एराउन्ड 4 इयर्स भयो होला। म
4 इयर्स।
हजुर हजुर
बाहिर बस्थेँ होइन, बाहिर बस्थेँ म, उहाँदेखि ट्राई गरेको। नेपालमा अहिले म भेकेसनको लागि आएको थिएँ, अनि आएको पनि 2-3 महिना भयो, कन्टिन्यू गरिरहेको छु, आज लागेको।
हजुर। तपाईँ चाहिँ कहाँ कहाँ हुनुहुन्छ त अहिले? I mean कहाँ वर्क गर्नु
म साउथ अहिले त यहाँनिर बालाजुमा छु,
होइन,
ए हजुर हजुर।
के अरे बाहिर चाहिँ कहाँ हुनुहुन्थ्यो?
अनि तर तपाईँ कहाँ बाहिर चाहिँ कहाँ हुनुहुन्थ्यो?
South Africa.
South Africa.
South Africa.
South Africa.
तपाईँले त्यहाँ कल गर्न खोज्दा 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 होस्ट पनि चेन्ज भयो होला है।
हरेक वर्षमा नयाँ नयाँ होस्टको अनुहार देख्नु भयो होला तपाईँले होइन? अब आजको दिनमा चाहिँ अब हामीहरू छौँ।
तर एकदम हामीलाई पनि खुसी लाग्यो।
त्यो रातो
अनि
लाउने सिस्टरको नाम के हो अरे?
सुस्ता
सुस्ता।
Orange ball.
कति Orange.
कति राम्रो देखिएको छ क्या टिभीमा।
ओहो, तपाईँले त आज उहाँको दिन बनाइदिनु भयो। अब ओहो, अब गयो,
त्यही त।
क्या एकदम
अब सकेन, अब सकेन,
अब
एकदम एकदम
अब ऊ बोल्नै सक्दैन हेमजी, अब ऊ बोल्नै सक्दैन।
त जस्तो
आम्मा, रातै भयो कि म हेर न।
अब
ओहो
त अरेन्ज बल जस्तै पुरा अरेन्ज अरेन्ज हुन थालिसक्यो।
हेमजी, तपाईँले त सुस्तालाई त रातै बनाइदिनु भयो।
त्यो
त्यही भने
देखिरहेको छु मैले।
त्यही उहाँले पनि देखिराख्नु भएको छ, उहाँले फिल पनि गरिराख्नु भएको छ होला होइन?
र ठिकै छ, thank you so much for ला बोल्न नआइरहेको लाग्यो भन्ने
ओ my God,
मैले भन्दै थिएँ बोल्न सक्दैन भनेर।
देखेँ देखेँ देखेँ, साह्रै राम्रो भयो।
अब त सुस्ता अब हुन्छ नि पुरै नर्भस पनि भइसक्यो होइन?
सो हेमजी, धेरै धेरै धन्यवाद है कम्प्लिमेन्टको लागि र कल पनि गरिदिनु भयो र नेक्स्ट टाइम पनि कल गर्दै गर्नु होला है त।
हजुर,
अब एकचोटि फोन
अफकोर्स।
उसले भन्न खोजेको भोलि नै, उसले भन्न खोजेको
लागेपछि अब फोन लागेको लागेकै गर्छ क्या अब।
होइन,
भोलि नै फोन गरिदिनु रे।
भोलि पनि सुस्ता हुन्छ कि त्यही भएर।
रातो रातो लाउनेसँग बोल्नको लागि म भोलि पनि गर्छु।
हजुर हस्, हुन्छ,
ए हस् हस् हस्,
सुस्ता भोलि पनि उसले रातै लाएर आउँछ तपाईँको लागि
okay,
ल ल, भोलि।
है त। ल
है त, हस् हस्,
red shades,
ल हस्, thank you so much, have a good day, bye,
bye.
bye
thanks for calling. Alright guys, हुन्छ नि यहाँ सुस्ता मक्ख हुने जेलसम्म हुन्छ नि, we're just gonna go for a short commercial break where we're gonna discover the hell out of her and then we'll be right back.
यस, गालामा Lali.
and welcome back again. र तपाईँहरू सबैजना अझै पनि हेर्दै हुनुहुन्छ कल कान्तिपुर र हामी चाहिँ धेरै टाइम वेस्ट नगरिकन हाम्रो कलरलाई चाहिँ निम्त्याउन चाहन्छौँ हामी।
सकेसम्म भन्दा धेरै धेरै फोन कल लिउँ।
एन्ड let's welcome सिमरनलाई होइन? सिमरन भनेपछि राज हुनुपर्थ्यो, आज राज चाहिँ छैन आज।
राजले नै फोन उठाएको हो नि त।
मेरो राज मात्र छ।
त्यही त, अब त्यो भनिदिनु पर्ला हाम्रो आज प्रड्युसर साहब।
Hello
Hello.
Hi Simran, how are you?
Simranji.
हजुर, फाइन।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
आजको दिन रमाइलै भइरहेको छ?
अँ, ठिकै। आज दिनभरि घरमै।
ठिकै ठिकै मात्र किन ठिकै मात्र?
आज दिनभरि घरमै सुतिरहेको भएर।
दिनभरि घरमै सुत्दाखेरि पनि ठिकै। म त दिनभरि घरमै सुत्दै भन्दा म त त्यसलाई भेकेसन भन्छु।
झन् सुतेर कस्तो रमाइलो भयो भन्नुपर्ने, ठिकै भयो भन्नुहुन्छ अनि सुत्न पाउँदा त कस्तो रमाइलो हुन्छ होइन र?
तर
होइन, प्रायः म बाहिरै हुन्छु, त्यही भएर आज घरमै कोही पनि थिएन अनि।
ए हजुर,
ए एक्लै भएर।
ए
अनि हामी छौँ त तपाईँको साथमा एभ्री सिङ्गल डे
यस डे
अँ, हुनुहुन्छ, म हेर्छु जहिले पनि।
5 बजेदेखि 6 बजीसम्म तपाईँसँग त छौँ हामी, होइन त?
हजुर।
अनि सो
ओके, सो सिमरनजी, अब आज चाहिँ हामी कुराकानी गर्दैछौँ पहिला पहिलाको कुराहरू जुन चाहिँ अहिले गरिरहेको छैनौँ हामीले होइन।
हजुर।
सो तपाईँलाई त्यस्तो केही याद छ तपाईँले पहिला गर्नुभएको तर अहिले चाहिँ गर्न नपाउनु भएको?
हजुर।
जस्तै अब भनौँ न, भन्नुहोस्
अँ, गेम्सहरू छ।
गेम्सहरू जस्तै
अब त्यही त्यो हामीले त्यो ढुङ्गाको खेल्छ नि, गट्टी।
गुच्चा,
गट्टी,
गट्टी
ए गट्टी,
गुच्चा is marble,
त्यो गट्टी समथिङ के भन्छ नि।
अँ गट्टी,
अनि चुङ्गी
तिनीहरू, चुङ्गी। त्यस्तै त्यस्तै।
गट्टी सँगसँगै हामी एउटा कुरा पनि मिस गर्छौँ नि, लट्ठी।
के लट्ठी। तपाईँले टायर गुराउनु भयो कि भएन?
त्यस्तो त छैन कुरा गरेको।
त्यस्तो गर्नु भएन?
गुराउनु भएन तपाईँले? तपाईँले गट्टी चाहिँ
हजुर।
तिमी गर्थ्यौ?
खेल्नुभयो? अँ, हामी त गर्थ्यो यार।
अँ, त्यस्तोहरू।
टायरलाई भन्छ नि पिट्दै पिट्दै घुमाउनु भएन?
अनि त्यो यस्तो त्यो के भन्छ त्यो यस्तो यस्तो के त्यो हपस्केच यस्तो गरेर यस्तोवाला यस्तोवाला गेम क्या, के हो त्यसलाई के भन्थ्यो?
अँ
त्यस्तो बक्स बक्स बनाइ खेल्ने।
बक्स बक्स बनाएर के
लङ्गडी के समथिङ के भन्थ्यो,
अब
अँ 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 अँ।
हप गरेको
मैले पनि खेलेँ त्यो।
मैले खेल्दा चाहिँ एक खुट्टे भनेर खेल्थेँ, किन एउटा खुट्टामा खेलिन्छ नि त यसरी यसरी, त्यही भएर
त्यो पनि खेल्नुभयो तपाईँले?
त्यो खेल्नुहुन्थ्यो।
हजुर, खेलेँ मैले।
है
त्यही त है, अब पहिला पहिला चाहिँ हामीसँग कति धेरै त्यो फिजिकल गेमहरू हुन्थ्यो कि जसले गर्दाखेरि चाहिँ हामी एकदमै फिट एन्ड फाइन भइरहेको थियो, हाम्रो त्यो बडी के अरे चलिरहेको हुन्थ्यो नि त
यस
त्यो रोप।
होइन।
हजुर हजुर।
तर अब अहिले चाहिँ अब त्यस्तो केही छैन, जहिले यस्तो यस्तो मात्रै छ कि हात र आँखाको मात्रै एक्सर्साइज भइरहेको हुन्छ।
यस, हात आँखा अनि घाँटीको।
सो एनिवे, सो सिमरनजी, आज एउटा हामी तपाईँसँग गेम खेल्दैछौँ है, गेस भनेर।
अँ। हजुर।
सिन्स तपाईँ you're so bored.
Guess भनेर तपाईँलाई हामी एउटा पिक्चर देखाउँछौँ होइन, र त्यो पिक्चर हेरेर चाहिँ तपाईँले गेस गर्नुपर्ने हुन्छ के हो त्यो पिक्चर भनेर है त, कहाँको
हजुर। हजुर।
के हो कि कहाँको हो?
हो या त कहाँको।
कहाँको?
ल हेर्नुभयो तपाईँले?
हजुर।
अहिले न्युज आइरहेको छ देखाएँ कि
अँ।
सो यो कहाँको पुल हो जस्तो लाग्छ तपाईँलाई?
यसो मजाले हेर्नुहोस् वरपर होइन, अब त सम्झिन सक्नुहुन्छ भने।
वरपर गाउँभरि हल्ला छ।
कहाँको पुल हो जस्तो लाग्यो तपाईँलाई?
त्यो मान्छेहरूले के बोक्या?
Sorry, I got distracted.
थाहा भएन।
थाहा भएन।
थाहा भएन।
होइन है।
हजुर।
Is this त्यो बागमती?
यो चाहिँ ल ल तिमी भन ल, गेस।
यो त्यो बानेश्वरबाट बागमती हो।
बानेश्वर?
त्यो पछाडिको वे के
नो नो। सो सिमरनजी, हामी तपाईँलाई अर्को पनि पिक्चर देखाउँछौँ है त, लास्ट वान पिक्चर, अनि त्यसपछि तपाईँले त्यो गेस गर्नुभयो भने चाहिँ ल it's okay.
Kupondole, Kupondole.
यस।
ल यो भन्नुहोस्, यो कहाँको,
हजुर।
यो के हो, यो कहाँको हो,
हस्।
ल यो चाहिँ
यो कहाँको एयरपोर्ट हो जस्तो लाग्यो तपाईँलाई
पोखरा कि काठमाडौँ?
Tick tick one, tick tick two, tick tick three.
यस्तो हेर्दा चाहिँ अब तपाईँलाई चाहिँ पोखरा हो कि काठमाडौँ हो?
हेलो,
सिमरनजी?
हेलो हजुर।
तपाईँ हुनु त हुन्छ नि है।
ओके, सो तपाईँले यसको पनि
हुनुहुन्छ हुनुहुन्छ, पोखरा।
ल छिटो है, यसलाई पोखरा कि काठमाडौँ?
पोखरा,
पोखरा,
Tick tick one, tick tick two, tick tick three, tick tick four, tick
हजुर।
Pokhara रे
tick five. Pokhara.
Pokhara अरे।
उहाँले
ओके ल।
र तपाईँ के अरे काठमाडौँको एयरपोर्ट जानुभएको छ कि छैन?
गएको छु।
जानुभएको छ? यो चाहिँ पहिला काठमाडौँको एयरपोर्ट चाहिँ यस्तो देखिन्थ्यो अरे के
हजुर।
स्टार्ट हुने बेला चाहिँ होइन
स्टार्ट हुने बेलामा।
ए
अनि त्यहाँ तपाईँले पिक्चरमा राम्रोसँग हेर्नु भएको भए त्यहाँनिर वालमा काठमाडौँ एयरपोर्ट भनेर लेखि नै रहेको थियो।
नो, यस्तो थियो, मेटिरहेको थियो त्यो।
मैले
मेटिरहेको थियो।
ओके, सो सिमरनजी
म यसै पनि I'm blind, so
हजुर।
कलर ब्लाइन्ड रे के।
धेरै धेरै धन्यवाद, हामीसँग गेम खेलिदिनु भयो होइन। अब तपाईँलाई त्यस्तो बोर लागिरहेको थियो, अलिकति भए पनि तपाईँलाई चाहिँ अलिकति यस्तो यस्तो झकझकाएँ होला हामीले है।
हस्।
Okay, so bye.
alright,
र first one चाहिँ कुन चाहिँ के थियो थाहा छ?
have a good day. Kupondole.
कुपन्डोलदेखि कहाँको ल?
ल त्यो पछाडि होइन, त्यो नर्विकको साइडबाट हो कि होइन?
त्यो पुल चाहिँ
नर्बीको साइड के हो त नाम?
कुपन्डोल
कुपन्डोलदेखि होइन, कुपन्डोलदेखि
कुपन्डोलदेखि कहाँसम्मको पुल के? पुल
ए होइन, नर्विक त यता पनि पो हो त।
त्यो कनेक्सन क्या।
यता कुपन्डोलदेखि
कनेक्सन क्या?
अँ
र जबसम्म नटुली चाहिँ यसको बारेमा सोचिरहेको हुन्छ होइन, हामी चाहिँ के अरे अर्को पिक्चरतिर जान्छौँ।
बानेश्वर होइन।
कुपन्डोलदेखि बानेश्वर। ल भन यो कहाँको हो? ल ल यो
ल यो भन नि त
ए यो त यो
भन त।
छिटो। वान ए भन।
न्यु रोड।
यो चाहिँ करेक्ट भन्यो। ल ठिक छ।
यो पनि थाहा छ मलाई,
आफ्नै जिता 75 पैसा।
यो पनि थाहा छ मलाई।
ल यो भन ल।
यो के हो?
भए म अलिकति अगाडि आउँछु, म अन्धा छु कि
नाइ जानु हुँदैन, कहाँ
होइन,
होइन,
अगाडि जाने?
1 2
म यति मात्रै हेर्छु।
3
3 4
यो
4 5
5
न्यु रोड हो,
out.
Pass pass pass.
New road, new road,
New road हो तर
New road हो।
new road हो।
यो न्यु रोड गेट।
कुन चाहिँ कहाँ छ न्यु रोड? त्यो लेखिरहेको छ क्या, अनि त्यही भएर न्यु रोड भनेको त्यसले।
छैन, म आँखै देखाएको छैन, म आँखै देखाएको छैन, म आँखै देख्दिनँ,
त्यहाँ गयो भने कि त्यहाँ न्यु रोड लेखिरहेको छ। अनि
तिमीले चाहिँ खास त्यो गेट हेरेर चाहिँ गेस गर्नुपर्ने गेट।
म आँखै देख्दिनँ। होइन, किनभने मलाई थापाथली कस्तो देख्छ चाहिँ मलाई थाहा छ कि पुरानो जमानामा।
अनि यो थापाथली थोरै हो।
तर त्यही त न्यु रोड, त्यसरी त क्लस्टर भएर, किनभने पहिलादेखि नै क्लस्टर चाहिँ न्यु रोड थियो कि, मलाई थाहा छ त्यति कुरा चाहिँ।
It's new road. ल यो चाहिँ
त्यो गाडी टोयोटा हो।
त्यो गाडी टोकेर।
गाडी सोधेन, यो चाहिँ कुन ठाउँ होला भन।
ए यो
यो चाहिँ फेल नगर है ल, मजाले हेर न वरपर चारैतिर।
ला पोखरा हो, पोखरा, त्यो माछा पुछ्रे हो।
यस यस ए
यस,
यति त थाहा छ। यस,
ठिक छ। नपढिकन नपढिकन
मलाई यो पनि थाहा छ,
ल यो भन।
रानी पोखरी, रानी
न काम नगर।
अनि त्यो पछाडिको त्यो बिल्डिङ चाहिँ
पोखरी। त्यो चाहिँ थाहा भएन,
म छोप्छु।
त्यो चाहिँ थाहा भएन के हो।
दरबार स्कुल।
दरबार स्कुल।
ए यस, सरी, त्यो चाहिँ अलिक
नपढिकन घुमिरहेको केही त एउटा फाइदा भयो नट्टुको।
त्यही भएर डिफ्रेन्ट डिफ्रेन्ट ठाउँ भिजिट।
ल ठिक छ।
डेटिङले धेरै कुरा सिकाउँछन्।
डेटिङ धेरै कुरा सुनाउँछ। ल लास्ट फोटो है त फर टुडे।
ल लास्ट फोटो।
यो चाहिँ कहाँको?
ल यो चाहिँ नटुले चिन्छ, छोप्नुपर्छ।
यो this is, होइन मलाई साँच्चै देखाएको छैन, प्रमिस।
तिमी त्यो लेखेको देख्छौ?
This is, मलाई थाहा छ तर यो this is Singha Durbar हो कि होइन?
अँ ल भन। यस हो,
यो थाहा छ कि, because मलाई मेरो घरमा पनि होइन थापाथलीदेखि सिंहदरबारसम्मको होइन पुरानो पिक्चर्सहरू छ कि,
त्यो पिक्चर्सहरू छ।
ब्ल्याक एन्ड व्हाइट पिक्चर्सहरू।
अनि ब्ल्याक एन्ड व्हाइट पिक्चर्सहरू। अनि पछि त्यो यसो हेर्ने बेलामा त अहिले यो थापाथली त सबै कमर्सियल एरिया भएको छ नि, टल टल बिल्डिङ्सहरू मात्र, गाडीहरूको त्यो सोर, केही छैन,
अँ ये।
थिएन। अँ
केही थिएन हुन्छ नि। अनि त्यो हेर्दाखेरि पनि वाउ हुन्छ नि, यस्तो फिल्डै फिल्ड हुन्छ नि। It was like very beautiful
अनि एउटा त्यस्तै
त्यही त।
the area.
पिक्चरमा होइन स्वयं त्यो बौद्ध स्तूपा वरिपरि त खेती नै गरिन्थ्यो कि त्यतिखेर।
Oh
अँ
त्यो पिक्चर हेर्दा अहिलेको बौद्ध हेर्दा
definitely.
It's like हुन्छ नि जमिन आसमानका फरक।
यस,
यस।
र के अरे न्यु रोड पनि त्यस्तै नै थियो हुन्छ नि, एकदमै सानो सानो के अरे घरहरू चाहिँ
पहिल्यैदेखि न्यु रोड चाहिँ क्राउडेड चाहिँ
अलिक
क्राउड होइन,
सबभन्दा क्राउडेड
क्राउडेड नै
नो क्राउडेड त क्राउडेडै हो।
प्लेस चाहिँ क्राउडेड थियो होइन, because I think it's also like हुन्छ नि अब जस्तो काठमाडौँ वाज नेवारहरूकै ठाउँ, सिटी भनौँ न त।
city
अनि पछि सो न्यु रोड अनि यो असन अनि यो main
were the main market
main market
still till today हुन्छ नि Most नेवार्सहरू they reside त्यही ठाउँमा नि त।
today, yes.
अनि so I think that's the reason why हुन्छ नि त्यहाँ उहाँहरूको चाहिँ त्यो सिभिलाइज गाउँ घरहरू चाहिँ त्यहाँ
गाउँ घरहरू।
घर चाहिँ त्यही छ।
हो होइन। अनि पछि अरू ठाउँ चाहिँ गाउँ गाउँ होला कि, खास गरी यो थापाथली साथापाथली हो।
अँ अँ अँ
अनि खालि त्यो पछि पछिबाट ऊहरू बनाएको।
Yes.
किन त्यस्तरी अँ भनेको, कस्तो सर्क्यास्टिक, लाइक अँ अँ जिस्काएको जस्तो कि अँ अँ म हेम्जी होइन।
कस्तो के म होइन राम्रोसँग सुनिरहेको हो कि अँ हो त्यो रिस उठ्ने कि।
Okay guys.
Anyway, र अब आज चाहिँ अब हामीले धेरै कुराहरूको बारेमा कुराकानी गऱ्यौँ हुन्छ नि, अब पहिला पहिला चाहिँ के के हुन्थ्यो भनेर, र के अरे अब धेरै जस्तो अब फुड्सहरूको बारेमा हुन्छ नि, द टेक्नोलोजीको कहाँदेखि चाहिँ कहाँसम्म आयौँ हामीले।
के हुन्थ्यो?
पहिला चाहिँ अब के अरे इन्टरनेट चलाउनुको लागि पनि हामी साइबरहरूतिर जानु पर्थ्यो हुन्छ नि, 15 रुपियाँ
अह हो।
20 रुपियाँ।
होइन, आधा घन्टाको 20 रुपियाँ त्यस्तो त्यस्तो गरेर हामी तिरेर गर्थ्यौँ।
अह
र अहिले चाहिँ घर घरमा नै छ होइन। सो यस्तै गरेर नै के अरे डेभलप हुँदै जाओस् होइन। र के अरे जति अब पहिला पहिलाको के अरे मान्छेहरूले हुन्छ नि अब हामीलाई सुनाउनुहुन्थ्यो यति यति रुपियाँमा चाहिँ हामी यति यस्तो मोज गर्थ्यौँ भनेर।
अह अल्सो होइन, बिफोर we leave होइन, त्यो ट्रली बस छ नि, त्यो चाहिँ होइन, were we forward then or are we forward now
सो त्यो चाहिँ we were forward then नि।
Then
होइन?
अँ
सबै कुराको कुरा विचार गर्दा चाहिँ बी it like हुन्छ नि
है।
अँ
अब इकोनोमी वाइज पनि इलेक्ट्रिसिटी युज भइरहेछ, त्यसो खपत कम छ नि त, अब जुन अब पेट्रोलमा पैसा गइरहेछ, अनि इन्भाइरोमेन्ट वाइज पनि, अनि अब डिस्टेन्स पनि लामो थियो।
अह अह अह
सो त्यही भएर back then we're more intelligent जस्तो लाग्छ क्या।
Yeah. More forward, eh?
त्यही त।
Yes.
Yes.
र कम्पिटिसन पनि छ होइन, कि त्यो सँगसँगै अब हुन्छ नि अब डेभलपिङ पनि भइरहेको छ, बट स्टिल हुन्छ नि we are more अब लेट ब्याकै छौँ कि।
Yeah. Yes.
Yes.
So instead of Throwback Thursdays, I think we're supposed to do Bring Back Thursdays.
Yes.
Yes, so let's bring more technologies अनि के अरे मोर Creative ideas
Uh-huh.
Yes.
Uh-huh.
होइन त। सो यही भन्दै आजको लागि चाहिँ जान चाहन्छौँ।
For the beneficial of everybody. Uh-huh. Dhanyabad. See you.
#TBT. Bye.
Hey guys, this is Nattu, and if you like our episodes, like don't forget to like, share, and subscribe to our channel. Don't forget to click the bell icon so that you'll be updated for like new episodes.